हेलो दर्शन नमस्ते, welcome to new vlog creative Fida. आज चाहिँ हाम्रो घरमा श्राद्ध छ हैन। श्राद्धमा के के हुन्छ सबै कुरा देखाउँछु हजुरहरूलाई, अन्तिमसम्म हेरेर साथ दिनुहोला।
बस्या अनि वर्ष दिनको श्राद्धमा सबै पितृहरू अनि राम्रो
अनि आया अनि सबैलाई निमन्त्रण गरेको छौँ।
निम्ता भयो।
अनि
जेठाइ भनिरहेका छन्, केही कुरा भयो।
माटो समातेर अनाज ढुङ्गो समातेर धन भरिपूर्ण होस् तिमी पितृको आशीर्वादले निमन्त्रण गरेको छौँ। अब यहाँ कुकुर बिरालोहरू केही आउँदैन।
यो पिण्ड पाक्दैछ, पिण्ड भर्नको लागि हैन। गाईको दुधमा राखेर चामलहरू पकाउँदैछु मैले हैन। अब चाहिँ श्राद्धको सुरु हुन लागिसकेको छ, सबै आफ्नो काममा बिजी हुनुहुन्छ। फाइनल्ली पिण्ड पाकेर यसरी रेडी बनाएँ मैले हैन। यसरी पकाएँ, मेरो सिप यस्तै छ हैन। अब बाजेपछि कस्तो खुसी हुनुहुन्छ कि नै, त्यो पनि अल्लै फेरि बाहुन बाजेले रिसाउनुहुन्छ कि नै मलाई थाहा छैन हैन। यसरी पकाइसकेँ। अब चाहिँ म खिर पकाउँछु। अब खिर पकाउने तयारी हुँदैछ हैन। म खिर पकाउँछु। अनि दुध लगाइसकेँ माथि। यति छ। पानी के भन्छ भने यो पानी भन्छु कि चामल कसरी कति हाल्ने भन्ने कुरा मलाई केही पनि थाहा छैन हैन। खिर पकाउने तयारी गरिरहेको छु हैन। खिर चाहिँ यसरी पकाएँ मैले हैन। खिर पकाएको भिडियो चाहिँ बनाउनै पाएन, म एकदम धेरै बिजी भएँ हैन। भाइ छ सानो, अनि फेरि आगो बाल्नु पऱ्यो, यता गर्नु पऱ्यो उता गर्नु पऱ्यो, भिडियो बनाएन। आगो नै मरिसक्यो। अब फेरि भात पकाउनु छ हैन। खिर पाकिसक्यो यसरी। अब भात चाहिँ पकाउने बेला भयो हैन। अब भात पकाउनु पऱ्यो। खिर पाकिसक्यो, पिण्ड पनि पाकिसक्यो। अनि यो चाहिँ अब भात पाक्छ, त्यसपछि तरकारी पकाउनु छ। आज यति धेरै काम छ हैन। हाम्रो बाजे बज्यैले बुहारी चाहिँ 3-4वटा बुहारी छन् छनलाई, तर काम गर्ने बेला एउटा बुहारी पनि छैनन्, गाह्रो छ। मैले गरिदिनु परिरहेको छ यहाँ सबै तयारी। तरकारीमा के पकाउने भन्ने कुरामा थाहा छँदैछ हैन। आजभोलिको गाउँघरतिरको एकदम फेमस तरकारी फर्सीको तरकारी पकाउने हो। अब भात पाकिसक्यो, अब चाहिँ तरकारी पकाउनु पर्यो। अनि हाम्रो घरको नेता बसिरहेछ मसँग, एकदम कराइरहन्छ। यो अब चाहिँ टपरी लगाउनु पर्छ। टपरी लगाउने अघि ल्याए कति धेरै फुल जान्नु भएको टपरी लगाउन।
होला कत्तर त्यो छडप लेख्यो।
ढेसुटुको जाने। अब एउटा दुनामा एउटा गाई राख्नुहोस्, त्यो वायु नमः, शङ्कराय नमः, ईश्वराय नमः, शिवाय सुद्राय नमः, तिलोकम पश्चिमा वरिपरि घुमाउनु। वनस्पति रसोदीपं गन्धाति गन्धो आग्न सदिवान, वनस्पति रसोदीपं गन्धाति गन्धो आग्न सदिवान धूपं च प्रतिगृह्यतां त्यहाँ दिनु।
माइमै आउनु भयो नि त।
वनस्पति रसोदीपं गन्धाति गन्धो आग्न सदिवान गरेका भन्ने हामी बत्ती उल्टो घुमाउनु हुन्छ।
मैले भने क्या लाटे नै
फेरि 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 घुमाउनुहोस्, फेरि घुमाउनुहोस्, फेरि घुमाउनुहोस्।
पानी बाजी बन्ने त्यसले यसै लाटे नि हौ।
उसो भए ब्राह्मण मुखमा तिलोकम तथा ब्रह्मणी देवाय गोप्रणिताय जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। त्यही गर्नु। नमो ब्रह्मदेवाय गोवर्धिताय जगदिताय कृष्णाय गोविन्दाय नमो नमः।
त्यो भक्क
पायासन जम्मू
के थाहा के भा
कृष्णम च दिवं परम पुरुषलाई मुखको कुरालाई हात कसरी फालिदिनु पऱ्यो। त्यति बेला अवनिगरौँ तथा तिलोदकम तथा दुर्योधन पनि पायासन जम्मू बजार भन्ने कल्पना सबै नै गर सबै सबै भएर विशुद्ध ब्राह्मणको पछाडिपट्टि उता नै राखिएको अर्को पात्रलाई दुनालाई चढाइदिने। अब अघि हामीले अर्को पात्र भनेर पूजा गरेको दैवको पत्ता लगाउनु पऱ्यो। अघि धेरै त्यति बेला अवनिगरौँ तथा अर्को पात्र भनेर चढाइदिने। जल चढाइदिनु हुन्छ। अन्त पाती फुरा जल चढाउनुहोस्, पिण्डमा हालिदिनुहोस्। त्यति बेला अवनिगरौँ त यादिको अब पूर्व। त्यति बेला अब जल पिण्डमा चढाइदिने। अवनिगरौँ तथा दुना यहाँ ल्याएर आइदिने। अवनिगरौँ तथा तिलोदकम तथा पूर्व जल यसरी चढाइदिने, दुना हिँडाइदिने। अब यो दुना र त्यति ब्राह्मणलाई राखेको दुना एउटा यो यिनीहरूलाई राख्यो, यिनीहरूलाई राखेको दुना यो जल यहाँ मिसाउने।
यहाँ सानो ल यहाँ मैले खाएँ ल ए
ल यो जल दुई ठाउँ बाँड्ने, फेरि यो जल दुई ठाउँ बाँड्ने। ल यो जल लिएर पिण्डमा हाल्नु पऱ्यो।
यहाँ कता भाइ ल
यहाँ पनि अलिकति पिण्डमा हाल्नुहोस् जल, यो दुनामा घोट्याइहाल्नुहोस्, यो दुनामा घोट्याइदिनुहोस्। अब यो दुना यहाँ त्यहाँ जल हालिदिने, यो दुना यहाँ घोट्याइदिने।
मेरो बामन फोन मेरो बामन।
त्यति वाचिक मानसिक ज्ञाता ज्ञाता असम्म नमस्कृत।
अच्युताय नमः। यसो जल हातमा लैजानुहोस्, पिण्डमा यसरी हाल्नुहोस्। ओम अच्युत एक बार हाल्नु, ओम अच्युताय नमः फेरि हाल्नुहोस्। ओम अच्युताय नमः, ओम अच्युताय नमः, तिन बारी हाल्नुहोस्। ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय चतुर्विषम चतुर्विधान दद्यम पञ्चन्द्रमी ब्राह्मण भ्यो नमः। ल ल अब पूर्णपात्र सिधा सिधा हिँड्छ। दाल केही छ? नुन खुर्सानी।